मतदातालाई गृहमन्त्री सुधन गुरुङको कडा जवाफ, 4 महिनामै कायापलट गर्न सक्दिन, विश्वास छैन भने भोट फिर्ता लैजानुस्।
4 महिनामा फेरि तपाईँले कायापलट गर्नु म सक्दैन, सिधै हो, भोट लिएर जानुहोस्।
दर्शकबिन, चुनावका बेला बाँडिएको आश्वासन र कुर्सीमा पुगेपछिको व्यावहारिक धरातल बीचको खाडल कति गहिरो हुन्छ भन्ने उदाहरण गोर्खा क्षेत्र नम्बर 1 मा स्पष्ट देखिएको छ। गोर्खा क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य तथा वर्तमान गृहमन्त्री सुधन गुरुङ र स्थानीय मतदाताबीच बजेटको विषयलाई लिएर भएको तीखो सवाल जवाफ अहिले सामाजिक सञ्जालमा तीव्र रूपमा भाइरल भइरहेको छ। विवादको चुरो चुनावी बाचा र गायब बजेटबाट सुरु भएको हो। आइतबार शहीद लखन गाउँपालिका 9 का मतदातासँगको भेटघाटका क्रममा स्थानीयले चुनावका बेला गरिएको एउटा महत्त्वपूर्ण प्रतिबद्धता मन्त्री गुरुङलाई स्मरण गराएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासुपाका वडा सचिव खोपेन्द्र लामिछानेले चुनावका क्रममा गुरुङले मन्त्रालयका सचिवलाई समेत फोन गरेर आगामी बजेटमा ल्याब प्रयोगशालाका लागि बजेट व्यवस्था गर्ने ठोस आश्वासन दिएको खुलाए। सरकारको नयाँ बजेटमा उक्त विषय कतै नदेखिएपछि आक्रोशित बनेका मतदाताले मन्त्रीलाई चुनावी बाचा पूरा गर्न दबाब दिँदै हजुरले यहाँ चुनावमा आउँदाखेरि बोलेर जानुभएको ल्याबका लागि बजेट खै भन्दै प्रश्न गरेपछि माहौल तातिएको थियो। स्थानीयको कडा प्रश्न र दबावपछि गृहमन्त्री सुधन गुरुङले रक्षात्मक हुनुको साटो आक्रामक शैलीमा जवाब फर्काए। उनले स्थानीय तहबाट साना साना बजेटका अनगिन्ती मागहरू आउने गरेको भन्दै सबै माग एकै पटक पूरा गर्न नसकिने स्पष्टीकरण दिए। मन्त्री गुरुङले सम्बन्धित योजनाहरूको सूची मागिएको र त्यसकै आधारमा प्राथमिकता तय गरिने बताए पनि स्थानीयहरू उक्त जवाफबाट आश्वस्त हुन सकेनन्। मतदाताको असन्तुष्टि बढ्दै गएपछि मन्त्री गुरुङले आक्रोशित हुँदै 4 महिनामै कायापलट गर्न नसकिने दावी गरे। उनले 4 महिनामा अहिले बल्ल आफ्नो पहिलो बजेट आएको भन्दै काम भए पुग्ने होइन भनी प्रश्न गरे। आक्रोशकै बीच उनले 4 महिनामा फेरि कायापलट गर्न आफूले नसक्ने भन्दै भोट लिएर जानुस् सम्म भन्न भ्याए। मन्त्रीको यो अप्रत्याशित अभिव्यक्तिपछि कार्यक्रममा उपस्थित सहभागीहरू हाँसेका थिए भने कतिपयले असन्तुष्टि जनाएका थिए। सहभागीमध्ये एकजनाले तत्कालै प्रतिवाद गर्दै आफूहरूले जिताएर पठाइसकेको हुनाले यस्तो कुरा चुनावभन्दा पहिले नै भन्नुपर्ने थियो भनी मन्त्रीलाई ओठे जवाब फर्काएका थिए। मतदाताको प्रतिवादपछि मन्त्री गुरुङले आफूले सधैँ स्पष्ट कुरा राख्दै आएको दावी गरे। उनले आफूलाई विश्वास गर्न नसक्ने भए अर्को पटक नजिताउन खुला चुनौती दिँदै 5 वर्षसम्म धैर्य गरेर काम हेर्न आग्रह गरे। आफूलाई विश्वास गर्न नसक्ने भए नजिताउन र 5 वर्ष हेर्न आग्रह गर्दै उनले 4 महिनामा बल्ल 15-20 दिन भइरहेको अवस्थामा अहिले नै चाहियो भन्दैमा नपाइने अडान कसे। यो संवादको भिडियो सार्वजनिक भए लगत्तै सामाजिक सञ्जालमा पक्ष र विपक्षमा बहस सुरु भएको छ। कतिपयले मन्त्री गुरुङको स्पष्टवादी र व्यावहारिक शैलीको समर्थन गरेका छन् भने बहुसंख्यक प्रयोगकर्ताले चुनाव जित्नका लागि जे पनि आश्वासन दिने र कुर्सीमा पुगेपछि भोट फिर्ता लैजाऊ भन्दै गैर जिम्मेवार अभिव्यक्ति दिनु राजनीतिक अहङ्कारको पराकाष्ठा भएको टिप्पणी गरेका छन्। यस घटनाले नेपाली राजनीतिमा दलहरूले गर्ने हचुवा चुनावी बाचा र नागरिकको तीव्र आकांक्षा बीचको द्वन्द्वलाई पुनः सतहमा ल्याइदिएको छ।